बस्नु भएको छ।
ए, अघि बसिसक्नु भएको?
हजुर हजुर, 10 जना छौँ।
10 जना हुनुहुन्छ।
हजुर,
कस्तो लाग्यो आज यो ठाउँ चाहिँ?
एकदमै रमाइलो। अब त्यही भनेर उहाँदेखि नै फेरि यहाँ हेरिराख्नु है आएको बेला है।
आज श्रमदान चाहिँ हेर्नु भएन? श्रमदान पनि थियो।
श्रमदान उहाँनिर नाच्नु हुँदै थियो। अब हामी त यस्तो लुगामा बाफ फोहोर हुन्छ भनेर अब फेरि आएको पनि हो हामी कतिपल्ट।
हामी बाहिर उता गएको थियौँ कि स्काई टाढो गएको थियौँ, अनि घुम फर्किँदा चाहिँ हामी यहाँ पनि पसेर जाउँ न त हेरेर।
हजुर, हामी सालै पछि आउँछौँ नि त यहाँ बिरुवा रोप्नलाई है।
ए, बिरुवा रोप्न आउनुहुन्छ?
हामी अरू बेला आएर यो पाखातिर सबै बिरुवा रोपेर गएको थियौँ पहिला पनि, आज चाहिँ यसो घुम्नुलाई आएको हो।
आइरहेको।
यस, ल श्रमदान सिद्धियो,
आजको लागि श्रमदान सकियो भाइ।
पुरै भिज्नु भएछ।
पुरै अब खोलामा भित्र छिरेर गऱ्यो कि पुरै भिज्यो।
भाइको त फेरि बगायो के हो?
होइन, जुत्ता मुनि सुलै गयो बाइकको, अनि यहाँ झोलाभित्र हाल्यो।
ठुलो भयो, ठुलो भएर जुत्ता अनि
श्रमदानले लग्यो जुत्ता,
लगेको छैन नि, दुलो चाहिँ भयो।
त्यही त दुलो परेपछि अब सक्यो, अब के गर्ने, अर्को किन्ने बेला भयो होइन।
अनि अब अर्को घरमा स्टकमा छ
देशको लागि, आफ्नो लागि, सबैको लागि जुत्ता दान गरिदिनु भयो भाइले
सबैको लागि राम्रो काम, भलो कामको लागि जुत्ता दान।
जुत्ता। त मैले त 4 जोड 3 जोड फटाइसकेँ श्रमदानमा आएर।
श्रमदानमा आउँदा।
हजुर, 3-4 जोड।
के छ त तपाईँको चाहिँ?
मेरो चाहिँ अहिलेसम्म जुत्ता यस्तै छ,
जुत्तै कडा रहेछ, तपाईँ मान्छे नै कडा। फर्किनु भयो?
हजुर
ल होइन, आज कमिलाले कता कता टोक्यो?
एकदम। अब कता कता टोक्यो टोक्यो, आज कमिलाले चाहिँ टोकेन, पानीमा चाहिँ गङ्गेटाले कता कता टोक्यो,
पानीले गङ्गटा रहेछ त, ढुङ्गाले चाहिँ ठोक्यो, टोक्यो होइन, आज ठोक्यो।
ढुङ्गाहरूले ठोक्यो।
यता भाइको नाम?
मेरो दिल्ली मगर।
दिल्ली मगर। यस नियमित आउनुहुन्छ। हाम्रो दुई चार जोडै जुत्ता फाट्यो भन्दै हुनुहुन्छ उहाँ चाहिँ। तपाईँको चाहिँ डरै रहेछ,
मान्छे खतरा छु अनि
मान्छे खतरा खतरा सिङ्गर हो। अब के फर्किने?
फर्किने, अब काम सक्यो भन्नुभयो, नत्र भने त हामी 5 बजीसम्म बस्ने विचार गरेको, अब काम सक्यो भनेपछि अब के गर्नु त होइन,
ओहो, फर्किनु भयो। ल हस् हुन्छ, अब अर्को शनिबार मात्रै होला भेट्नुपर्ने।
फर्केको अब हामी लागेको। हवस् भाइ, हजुर, समय नै त्यस्तो पर्छ के
एक दिन देशको लागि, अरू पेटको लागि, बाँकी दिन।
पेटको लागि। हजुर।
ल हुन्छ, धन्यवाद। म यहाँ जाँदैछु। यो श्रमदान भएको थियो आज यो खोलामा। हाम्रो दाजुको श्रमदान यता एक्लै चलिरहेछ, पानी परे पनि छाड्नुहुन्न, गरेको गरेको।
हजुर।
गर्नु पर्यो नि। हजुर
धारा लगभग सिद्धेको हो, अब
हजुर, धारा राख्नु मात्रै बाँकी छ, धारा राख्नु मात्रै बाँकी छ।
राख्नु मात्रै बाँकी।
हजुर, ढुङ्गे धारा राख्नु मात्रै बाँकी छ। अरू चाहिँ यो अहिले नै राख्दा पनि हुन्छ।
कहिले राख्नु त अब
आउनु त यता अलिकति काम छ।
काम सिद्धेर?
हजुर।
ल अहिले अब ढुङ्गे धारा राख्दैछ यहाँ। यस्तो छ यहाँनिर चाहिँ ठ्याक्कै ढुङ्गे धारा, अझै चहलपहल निकै नै छ यो ठाउँमा।
छिटो जाउँ न, हिँड, त्यो नाटक म आउँछु। के भयो अरे?
यो यतापट्टि वाटर फाउन्टेनमा आज बत्ती जोडिँदैछ, फेरि झिलिमिली।
राम्रो पो रहेछ, कुन ठाउँमा बजार अरे? कहाँ गएर फर्किनु भयो? कहाँ त हरायो? के पाउनु त?
श्रमदान आज विशेष गरी यो ढुङ्गा चाहिँ पारिपट्टि प्रोटेक्सन वाल लाउनको लागि ल्याइएको हो, तर लगभग तलकै ढुङ्गाले पुग्यो भन्ने कुरो जानकारीमा आएको छ। यसरी यो पुरै जाने बाटै ब्लक भएछ नि त। यो भित्र जान निकै समस्या, ढुङ्गा
त्यहाँबाट स्कुटी कसरी निकालेछ होला?
यत्रो धेरै
एउटा साइडमा बाटो बनाएछन्,
स्कुटीसँग चाहिँ भित्र पसेछ नि, खतम भयो।
त्यहाँ बाटो बनायो उता।
श्रम संस्कृति पार्क एरियामा तपाईँहरूलाई स्वागत छ।
यहाँ देखिरहनु भएको छ यो पारिपट्टिको दृश्य। भर्खरै छिमछिम पानी परेको अवस्था थियो। यो ठाउँमा प्रत्येक दिन जसो पानी परिरहेको हामी देखिरहेछौँ। चिटिक्क इन्टरलक लगाएर बनाइएको छ। यता माथि फेरि सानो दिदी श्रमदान सिद्धेर आफ्नो गार्डनमा व्यस्त। यहाँ पनि ढुङ्गे धारा एउटा बनिँदैछ। के लागेछ? ल, यता चाहिँ विभिन्न संरचनाहरू बनिँदैछ। ओहो, यो चाहिँ के बन्यो नि फेरि? ताजु, यो के बनेको हो फेरि? यहाँ घर जस्तो छ त, जग खन्नुभयो त।
यो जग खनेको के
के बनाउने यहाँ चाहिँ?
यो अब खै अब के भन्छ त्यो त थाहा छैन। यो चाहिँ अब चार कुना चाहिँ यस्तो गर्नुहुनेछ। अनि यहाँ ग्रिन के अरे ग्रिन कलर भन्नु छ भने
यो चाहिँ घर जस्तै जग खन्नु भएको रहेछ उहाँहरूले।
अनि यहाँ welcome राख्ने भन्छ।
Welcome,
welcome थाहा छ अहिले स्वागत
स्वागतम, स्वागतम, सेवारो
सेवा सेवाहरू ठ्याप्प ठ्याप्प लौटी ठ्याप्प लौटी
सेवारो, फ्याफला। खै के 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 आउँदैन मलाई पनि।
आउँदैन
होस्, यहाँ घर जस्तो ठ्याक्कै।
अदाङकै सेवाहरू भनेर राख्ने अरे कि
आदाङबे सेवारो भन्ने मात्रै आउँछ मलाई पनि।
यहाँ
त्यही ठिक छ है।
यहाँ होइन, लुगा एउटै कम्पनीको लाउनु भएको छ त तपाईँहरूले त।
हजुर, हामीले एउटै लगाएको।
कहाँबाट आउनुभयो?
बेलबारी।
हजुर, बेलबारी घुम्न आउनुभयो।
बेलबारी। हजुर।
अनि यसरी एउटै कम्पनीको किन लाउनु भयो त?
होइन, एउटा
थोरै हेर्नु, तलदेखि माथि मान्छे चिन्नै गाह्रो।
अब यसो हेर्नु पर्यो क्या, मेरो मान्छे कहाँ छ भनेर हेर्नु पर्यो।
त्यही त भरे झोकेला नि फेरि।
त्यस्तो यसो हामी यसो ड्रेस मिलाएर
विशेष धरानमा
घुमघाम एउटा रहर इच्छा हाम्रो।
रहर इच्छा नि, तिज पनि आयो
हजुर, तिज त हाम्रो उता होइन कि तैपनि हाम्रो एउटा
तैपनि,
सबैले मानिन्छ।
सबैले मानिलिएको
तर यसरी पाउने रहेछ है एउटै खालको पनि यति धेरै।
पाउँछ नि एउटा कम्पनी।
पाउँछ। यो त थोरै अझै हुनुहुन्छ तल।
तल गाडीमा आधीमा धेरै बस्नु भएको छ।
ए अघि बसिसक्नु भएको र?
हजुर हजुर
10जना छौँ हामी।
10 जना हुनुहुन्छ।
हजुर,
कस्तो लाग्यो आज यो ठाउँ चाहिँ?
एकदमै रमाइलो। अब त्यही भनेर उहाँदेखि नै फेरि यहाँ हेरिराख्नु है आएको बेला है।
आज श्रमदान चाहिँ हेर्नु भएन? श्रमदान पनि थियो।
श्रमदान उहाँनिर नाच्नु हुँदै थियो। अब हामी त यस्तो लुगामा बाप फोहोर हुन्छ भनेर अब फेरि हामी आएको पनि हो हामी कतिपल्ट।
हामी बाहिर उता गएको थियौँ कि स्काई टावर गएको थियौँ, अनि फर्किँदा चाहिँ हामी यहाँ पनि पसेर जाउँ न त हेरेर।
हजुर, हामी सालै पछि आउँछौँ नि त यहाँ बिरुवा रोप्नलाई है।
ए, बिरुवा रोप्न
हामी अरू बेला
हजुर,
आउनुहुन्छ?
आएर यो पाखातिर सबै बिरुवा रोपेर गएको थियौँ पहिला पनि।
आइराखेको।
आज चाहिँ यसो घुम्नुलाई आएको हो।
यस साह्रै राम्रो देखिएको छ, तलदेखि माथि हेर्दा सबै एउटै खालको देखिनु भएको छ, रातो
कमन है।
ड्रेस धन्यवाद।
रातो रातो रातो। ल हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई। ल हेरिरहनु भएको छ यतापट्टि चौतारीहरू चिटिक्क पारेर बनिँदैछ, बनाउँदै हुनुहुन्छ। तल्लोपट्टि छानावाल, यतापट्टि चाहिँ छाना हुँदैन। उहाँ चाहिँ एक्लै काम गर्नुहुन्छ होइन? कटिङ चाहिँ कसले गरिदिन्छ ढुङ्गा? आफै कटिङ गरेर ल्यायो होइन? ए आज त सिद्धिनु लागेछ नि त, भोलि बिहान चाहिँ सिद्धिन्छ होइन? ल अब ठ्याक्कै म एकछिन यता आइपुगेँ। म्याक्स टोली हुँदा हुँदा तिनजना बाँकी रहनु भएको छ, अरू आफ्नो कर्मथलोतिर कोही कता पुग्नुभयो, कोही कता पुग्नुभयो।
अगाएर आनन्द
आजको दिन कस्तो रह्यो?
एकदम रमाइलो, गजब।
रमाइलो, गजब। काम सिद्धिएको हो कि अझै बाँकी छ? केही छ आजलाई मात्रै कि अब लगभग त्यति नै हो, बाँकी छ?
आजलाई सिद्धियो छ, बाँकी छ। ग्राभिङ वाल चाहिँ सकियो। अब त्यो फेरि पुनर्निर्माणको कामहरू चाहिँ छ, त्यो भोलि अर्को कसरी गरिन्छ गर्नुहुन्छ, भ्याइयो भने हामी पनि आउँछौँ। अब अलिकति बेसहरू निकालेर कङ्क्रिट वाल तलबाट निकालेर
त्यो दुईवटा खेलाउन आँटेको गफ बनाउनु पर्ने भन्ने कुरा आइरहेको छ।
आज एकदमै बृहत श्रमदान भएको थियो होइन
धेरै राम्रो भयो। श्रमदानबाट एक दिनमा 47.5 घनमिटर लगाइयो, त्यो ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई।
आज। ओहो, यस धरानी अथवा धरानदेखि बाहिरबाट पनि आउनु भएको थियो, यस जनताले साथ दिइरहनु भएको छ।
श्रमदानबाट एकदम मजाले अनि अचम्मको साथ छ नि। यो चाहिँ 2.5 वर्ष भयो अनि यत्तिकै छ त, कहिले घटेको छ त छैन नि होइन।
छैन छैन,
फेरबदल भयो होला, मान्छे कोही आउन छोड्यो होला, कोही अरू नयाँ आएर थपिरहेको क्रम हो, त्यस्तै छ।
आउने जाने होइन, कोही व्यस्त जस्तै तपाईँको टिममा उहाँहरू
हाम्रो टिममा 12-15 जना थियौँ, अहिले टोटल गर्ने भने 6-7 जनामा झरिसक्यो होइन। अब कार्य व्यस्तताले आउँदाखेरि त्यही हिजो 7-8 जना भएको थियो, कहिले त्यो पनि हुँदैन, कहिले फेरि हुन्छ भने 12 जना जति पनि हुन्छ, त्यस्तै छ।
ए
म्याक्स टिमको एकदमै दह्रो मान्छे चाहिँ स्टिल होइन, उदय लिम्बू
खतरा उहाँ र म नै होला हौ यो अन्तिमसम्म रहने त यहाँ नेपालमा।
सुरुदेखि है
उहाँ पनि बाहिर जान चाहनु न, म त बाहिर बसेर सकेर उमेर सकेर आएको,
सकेर आफै व्यवसाय गर्दै बस्नु भएको छ।
त्यसले गर्दा
म चाहिँ जान्छु भन्दा नि 40 क्रस भयो, अब लान।
अब उहाँ र म नै अन्तिममा बस्ने।
अब धरानको यो श्रम संस्कृति पार्कको एकदमै मजबुत दह्रो प्रोटेक्सन वाल अथवा यो लाउनेहरू म्याक्स टिममा हाम्रो उदय सर र म्याक्स सर दुईजना अन्तिमसम्म अझै उहाँहरूको काम धेरै हेर्नु बाँकी छ। धरानीहरूले देश विदेशबाट पनि उहाँहरूलाई धेरै माया गर्नुभएको छ, चिन्नुहुन्छ, धेरै राम्रो कमेन्टहरू आउँछ है। म्याक्स सर, कतिको कमेन्टहरू यसो भिडियोतिर हेर्नुहुन्छ तपाईँ
आउँछ, धेरै खुसी लाग्छ हौ।
है?
यो श्रमदानले म व्यावसायिक रूपमा अलिकति खस्किएको छ होइन, त्यो यथार्थ हो। तर के छ भने आर्थिक रूपमा खस्किएँ, तर यतापट्टिको पाटो हेर्ने हो भने नि यो एक किसिम त्यो चाहिँ नि दर्शकहरूले हेरेर त्यो भिडियोहरू हेरेर हाम्रो कामलाई मन पराइदिनु भएकोमा चाहिँ साह्रै खुसी लाग्छ कि एकदम कमाएको सम्पत्ति हो कि होइन।
ओहो
कसै नचिनेको आउनुहुन्छ, म्याक्स सर नमस्ते भन्नुहुन्छ, अचम्म मामा मामा नमस्ते भन्छु, म चिन्दिनँ को को, अनि उहाँले आफैले भन्नुहुन्छ कि तपाईँको काम हेरेर, तपाईँको त्यो गेमिङमा हेरेर, तपाईँ यो देखेर तपाईँले म चिन्नु, तपाईँले म चिन्नु न भन्नुहुन्छ कि मलाई लाग्छ त्यो मेरो सम्पत्ति नै हो कि
भिडियोमा देखेर चाहिँ
ओहो,
होइन, त्यस्तो लाग्छ है मलाई।
ल हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई।
जानुभएको घर चाहिँ ल त्यही भेटौँ न।
अब।
हामी चाहिँ यसरी गफ गर्दै आज श्रमदान भएको थियो यो क्षेत्रमा
कति राम्रो गमला बनाएको थियो।
जाँदैछु। देखिरहनु भएको छ, घुमघाम गर्नु हुने पर्यटकहरू पनि जाने क्रममा हुनुहुन्छ। आज हाम्रो दिदीको यहीँ नजिकै हो, आरा धरानी नजिक छ, जानु न। माटो हाल्ने कति ढुङ्गा बोक्नु त होइन, कति ढुङ्गा बोक्नु, खोलादेखि ढुङ्गा बोकेको छ बोकेको छ बोकेको छ।
मलको माटो आज फुल रोपिहाल्ने अरे के लगाइदिइहाल्ने।
माटो, त्यो माटो मलिलो नै हो नि। अब यो चाहिँ विशेष छोरी मान्छेलाई नै थाहा हुन्छ माटोको आकार प्रकार कस्तो हो भन्ने कुरो। काम गर्दै हुनुहुन्छ गमलामा फुल रोप्नका लागि। अझै यो श्रम संस्कृति पार्क एरिया देख्न सक्नुहुनेछ। यो पछाडिपट्टि भन्नुपर्दा ठ्याक्कै श्रमदान चौतारी बनिँदैछ। यो बिचमा चाहिँ जुन यहाँ खाली स्पेस रहनेछ, यहाँ केही संरचना बनिनेछ। साथै अलिकति अगाडि गएपछि चाहिँ फेरि गोर्खा चौतारी बनिँदैछ। यहाँ अगाडि यहाँनिर ठ्याक्कै मार्किङ गर्नुभएको छ नि, यहाँ माथि
छैन होला हौ।
ए हो, खै हो,
घुम्ने ठाउँ। कस्तो राम्रो ठाउँ छ यहाँनिर।
नाच्दैछ त्यहाँ नि, हेर्नुहोस्,
ल
मेयरसँग भेट्नुहुन्छ होला त्यहीँ।
यो ठाउँमा चाहिँ जुन मार्किङ गरिरहेको छ वरिपरि गोर्खा चौतारी बनिँदैछ। यहाँ पनि चाँडै नै काम सुरु हुँदैछ। दर्शक महानुभावहरू, श्रमदाताहरू फर्किने क्रममा। नमस्कार, फर्किनु हो अङ्कल श्री? हजुर। ल हस् हुन्छ। ए के उफ्रेको कि लडेको? चिप्लेको?
अध्यक्ष कता उफार्दैछ हौ? अध्यक्षलाई पो उफारेको त।
म नि यताबाट हिँड्छु ल,
यस्तो छ।
यो माथि डान्स नहेर्नु।
नाचेको हेर्नु आउनु है यता।
छिटो आउनु भयो।
यहाँ श्रमदान अझै सिद्धिया छैन, टोलीहरू यतै नाचगान गर्दै रमाउँदै हुनुहुन्छ। आज श्रमदानको लागि खाना चाहिँ यो ठाउँमा बनाइएको थियो। यता धारा ढलान, यता खाना। ल श्रमदान सिद्धेर यहाँ रमाइलो। आहा आहा,
अब चाहिँ के अरे भूतपूर्व हाम्रो जो जो मेयरहरू हुनुहुन्छ उहाँहरू त माथि भेरेन्डातिर रातो कार्पेटमा नाच्ने होला। हामी यस्तोमा पो हामी
अब हामी त यस्तो बगरमा
शनिबारको दिन हामी चाहिँ सोमबार भन्छौँ होइन, शनिबारको दिन चाहिँ उहाँहरू माथि रातो कार्पेटमा नाच्ने हुन्छ।
नाच्नु नाच्नु ल ल है ल।
अब के अरे ब्ल्याक लेभल छ, हामी त बाटोसँग नाच्छौँ।
ए
सबै नाच्नुपर्छ क्या।
आयो अब
अरूलाई डिस्टर्ब गर्ने मान्छे होइन क्या।
धरानभरि सबै नाचे।
आफूले बजाएर काम गर्ने मान्छे त बजाएर
ल भर्खर घुम्न आउनु भएको छ,